दर्शकहरू, भर्खरै चारवटा मन्त्रीहरूले शपथ लिएका छन्। सञ्चार मन्त्रीमा जगदीश खरेल, शिक्षा तथा वैज्ञानिक मन्त्रीमा विज्ञान मन्त्रीमा महावीर पुन लगायत चारजना व्यक्तिहरूले शपथ ग्रहण लिनुभएको छ। र अब देशलाई कसरी विकासमा लग्ने, के गर्ने, जे होस् सबै राम्रै व्यक्ति हुनुहुन्छ। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा सुशीला कार्कीको नेतृत्वमा चारजना मन्त्रीहरूले शपथ लिनुभएको छ। एकदमै उत्साहित पनि हुनुहुन्छ र देशलाई न्याय दिनुहुन्छ र पिँढीलाई न्याय दिनुहुन्छ र जेनजीमा भइरहेको हरेक प्रतिनिधि घटनालाई प्रतिनिधित्व गर्दै न्याय दिलाउनुहुन्छ भन्ने मलाई लागिरहेको छ। तपाईँहरू विश्वभरि काँडा हेरिरहनु भएको छ। च्यानलमा पहिलो हुन्छ भने सब्सक्राइब गर्दै भिडियोलाई सक्दो सेयर गर्नुहोला र तपाईँ मलाई मनमा लागेका कुराहरू कमेन्ट बक्समा छोड्नुहोला। हेर्नुहोस् एकैछिन भिडियो जस्ताको तस्तै।
राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही।
र म मात्रै मन्त्रीको रूपमा जाँदै छैन। इमेज च्यानलमा काम गर्नेहरू, इमेज च्यानलका उत्पादनहरू सम्भवतः नेपाली राजनीतिमा औँलामा गन्दा 5-6 जना पुगिसके होलान् भन्ने लाग्छ। त्यो पनि जबरजस्त राजनीतिक पार्टीमा सरकारमा गएर उहाँहरूले आफ्नो क्षेत्रबाट गर्ने काम गरिराख्नु भएको छ। त्यसैले
भन्ने कुरा हरेक युवाले कुनै काम गर्दाखेरि कसैलाई सोधेर कसैको पुच्छर लाएर काम गर्ने होइन, आफ्नो बुद्धिले काम गर्ने हो। आफूलाई जे गर्न चाहिन्छ।
च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर। दर्शकहरू, यो हाइलाइट सुन्नुभयो हो। आज चारजना मन्त्रीहरू होनहार देशका युवाहरू हुनुहुन्छ। चारजना जो शिक्षा मन्त्रीमा महावीर पुन, सूचना तथा प्रविधि मन्त्री पत्रकार जगदीश खरेल लगायत चारजना व्यक्तिहरूले शपथ लिएपछि हस्ताक्षर पनि गर्नुभएको छ। खुसी साट्दै हुनुहुन्छ। अब देशलाई विकासतर्फ लाने, विकासको उन्नतितिर लाने र यी चोर लुटेरा भ्रष्टहरूलाई तत्कालै जेल हालिनुपर्ने भन्ने माग पनि छ। त्यो गर्नुहुनेछ भन्ने मलाई पनि लागिरहेको छ। अझ के के गर्दै हुनुहुन्छ सुन्नुहोस् उहाँको अब जस्ताको तस्तै।
म
म जगदीश खरेल
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक
सत्यनिष्ठापूर्वक
प्रतिज्ञा गर्दै ईश्वरको, देश र जनताको नाममा
प्रतिज्ञा गर्दै ईश्वरको, देश र जनताको नाममा शपथ लिन्छु कि
शपथ लिन्छु कि मन्त्री पदको जिम्मेवारी
मन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ वहन गर्नेछु।
इमान्दारीका साथ वहन गर्नेछु।
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा कुनै किसिमबाट पनि
अरू अवस्थामा कुनै किसिमबाट पनि
प्रकट वा सङ्केत गर्ने छैन।
प्रकट वा सङ्केत गर्ने छैन।
भन्ने लाग्छ। त्यो पनि जबरजस्त राजनीतिक पार्टीमा सरकारमा गएर उहाँहरूले आफ्नो क्षेत्रबाट गर्ने काम गरिराख्नु भएको छ। त्यसैले एउटा यो पत्रकार उत्पादन गर्ने, पत्रकारिता गर्ने, जनतालाई सुसूचित गर्ने मात्रै थलो इमेज च्यानल होइन कि यसले मुलुकको राजनीति कता गइरहेको छ, कसरी अगाडि बढिरहेको छ, एकदमै सूक्ष्म रूपमा पनि महसुस गर्दै, हेर्दै, बुझ्दै, व्याख्या गर्दै र बेला बखत इतिहासका विभिन्न कालखण्डहरूमा हामी सहभागी भएको पनि अवस्था छ। त्यसको एउटा नमुना यसपटक हो। त्यसैले म इमेज च्यानलको व्यवस्थापन, त्यस्तै गरेर यहाँका सबै साथीहरूप्रति सधैँभरि आभारी छु, सधैँभरि आभारी।
गर, आफ्नो बुद्धि लगाएर गर भनेको। गर्दै नगर। अहिले पनि भन्ने त्यही हो, जहिले पनि भन्ने कुरा हरेक युवाले कुनै काम गर्दाखेरि कसैलाई सोधेर कसैको पुच्छर लाएर काम गर्ने होइन, आफ्नो बुद्धिले काम गर्ने हो। आफूलाई जे गर्न चाहिन्छ, जे गर्न मन लाग्छ।
पक्कै पनि दर्शकहरू, सपथ लिइसकेपछि उहाँहरूले भन्नुभएको छ आफ्नो बुद्धि र विवेक प्रयोग गर्नु, अरूको भनेको पछि नलाग्नु भनेर महावीर पुनले पनि भनिसक्नु भएको छ। अब जगदीश खरेल पनि खुसी हुँदै अब नयाँ दिन छौँ, अब सशक्त रूपमा अगाडि बढ्छौँ भनेर पनि भनिसक्नु भएको छ। यसरी आउँदै गरेको फागुन 21 गतेको निर्वाचनमा पनि जेनजी युवाहरू सबै सामेल हुनुपर्छ र स्वतन्त्र भएर भोट हाल्नुपर्छ र अहिलेका युवाहरूलाई, स्वतन्त्र युवाहरूलाई, नयाँ उदाउँदा व्यक्तिहरूलाई चुन्नुपर्छ, यी पुराना चोर नेताहरूलाई लखड्नुपर्छ भन्ने मलाई पनि लागिरहेको छ। दर्शकहरू, तपाईँहरू विश्वभरि कहाँ कुन ठाउँबाट हेरिरहनु भएको छ, आफ्नो नाम र ठेगाना लेख्दै यो भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया पनि लेख्न नभुल्नुहोला। तपाईँलाई राम्रो या नराम्रो लाग्यो त्यो प्रतिक्रिया पनि राख्नुहोस् र भिडियोलाई सम्पूर्ण निहालिसकेपछि पक्कै पनि फेरि भेटौँला है त। Thanks for watching this video. Will meet next time. च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।